हेलो, नमस्ते। म हुँ सरल गुरुङ, मेरो अनलाइन टिभीमा स्वागत गर्छु। मानिसको सफलताको मुख्य कुरा भनेको उसको सरलता र मेहनत हो। यिनै खुबीका कारण छोटै समयमा चर्चाको शिखरमा पुगेकी एक गायिकासँग अन्तरङ्ग कुराकानी गर्छु। कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, यी र यस्तै 450 भन्दा बढी गीतमा आफ्नो मधुर स्वर भरेकी गायिका मेलिना राईसँग कुरा गर्दैछु। मोरङ स्थायी घर भए पनि मामा घर दार्जिलिङमा जन्मिएर बाल्यकाल उतै बिताएकी मेलिना 12 वर्षको उमेरमा स्वदेश आएकी थिइन्। नेपाल आए लगतै गायन सुरु गरेकी मेलिनाको गायन यात्रा र व्यक्तिगत जीवन कस्तो छ? सुन्दर व्यक्तित्व र सुमधुर स्वर मात्रै सफलताका कारण हो वा अरू केही छन्? मेलिना राईको व्यक्तिगत जीवन र गायन यात्राका बारेमा तपाईलाई जान्ने मन होला। त्यसो भए आउनुहोस्, भेटौँ गायिका मेलिना राईलाई। स्वागत छ मेलिनाजी मेरो अनलाइन टिभीमा।
Thank you Saralji and मेरो अनलाइन टिभी हेरेर बस्नुभएका मेरा सम्पूर्ण आदरणीय प्रिय दर्शकहरूमा मेरो नमस्कार।
कति राम्री देखिनु भएको तपाईँ।
Thank you.
एउटा कुरा सोध्छु है, तपाईँ नायिका कि गायिका?
म जस्ट गायिका मात्रै हो म।
यति राम्री गायिका नेपालमा धेरै कम छ।
मलाई लाग्छ राम्री जुन तपाईँले भन्नुभयो त्यसको लागि पहिला thank you so much. तर यो चाहिँ हेर्ने मान्छेको हुन्छ नि दृष्टिकोणमा भर पर्छ जस्तो लाग्छ मलाई।
मेरो हेर्ने दृष्टिकोण राम्रै रहेछ।
हजुर, एकदम।
अनि हिजो आज चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
म्युजिकमै नै व्यस्त छु। मेरो अहिले सेकेन्ड एल्बमको तयारी भइराखेको छ, सो त्यसकै हुन्छ नि रेकर्डिङहरूमा व्यस्त छु।
ओके, तपाईँले गीतको कुरा गरि नै हाल्नुभयो। तपाईँको एकदमै चलेको, अघि मैले भनिसकेको छु, कम्मरमाथि पटुकी, साथीलाई तपाईँकै आवाजमा थोरै सुनाइदिन सक्नुहुन्छ?
एकदमै एकदमै भइहाल्छ। म दुई लाइन सुनाउन चाहन्छु। छल छल छल्क्यो पानी, पानी झल्क्यो जवानी, छल छल छल्क्यो पानी, पानी झल्क्यो जवानी, कम्मर माथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रुस्छन् मेरो जवानी। Thank you.
मै प्यारी, मैले गाएँ भने त यो गीत कस्तो बन्थ्यो होला है।
एकदम मिठो भन्थ्यो।
कति राम्रो स्वर तपाईँको, यति राम्रो स्वर, यति राम्रो गायन गाउनुहुन्छ तपाईँ, यति सजिलो थिएन होला, कसरी प्राप्त गर्नुभयो यति मिठो स्वर?
Thank you so much. त्यो पनि सुन्ने मान्छेको कानमा भर पर्छ है भन्छु। जसले पनि मेरो गीत मन पराइदिनुहुन्छ, मेरो स्वर मन पराइदिनुहुन्छ, उहाँहरूकै एप्रिसिएसन, उहाँहरूकै सपोर्ट र मायाले गर्दा नै सायद म गायन क्षेत्रमा अझै पनि अगाडि बढ्नलाई अझै पनि कोसिस गर्दैछु, जुन यसलाई म अझै पनि सुरुवात भन्न चाहन्छु। सो सबै श्रेय उहाँहरूलाई नै जान्छ।
तपाईँ गायनमा लाग्छु भन्ने सोच चाहिँ कहिलेबाट आयो, कसरी आयो?
मेरो ड्याडी आफै म्युजिक टिचर हुनुहुन्छ होइन, म्युजिक सेक्टरमै हुनुहुन्छ। सो सानैबाटको एउटा इन्ट्रेस्ट पनि थियो गायनमा लाग्छु भन्ने, प्लस फ्यामिली ब्याकग्राउन्ड पनि एउटा म्युजिकलै भएको कारणले गर्दाखेरि दुईवटा प्लस भयो, मेरो हबी, मेरो इन्ट्रेस्ट, एम्बिसन, एम होइन, त्यो प्लस अब ड्याडीको गाइडेन्स अनि अब फ्यामिली ब्याकग्राउन्ड म्युजिकल, यो सब कुरा मिक्स भएर हो।
कति वर्षदेखि गाउनुभयो तपाईँले सबैभन्दा पहिला?
फाटाफुटा गाउन थालेको चाहिँ मैले सानैबाट लगभग एट the age of 12बाट नै सुरु गरेँ। बट अफिसियली जुन आधिकारिक रूपमा मिडियामा नन भएर गाउन थालेको त जस्ट 2-3 इयर्स, 2 इयर्स जस्तो।
12 वर्षदेखि तपाईँले गाउन थाल्नु भएको। कस्तो गीत थियो सुरुको तपाईँको गीत चाहिँ? अहिलेको जस्तै कम्मरमाथि पटुकी जस्तै थियो कि अलिक फरक थियो?
एकदमै फरक। जस्तै सानो बेलामा गाउने गीतहरू त सायद बालगीत अथवा भनौँ स्वदेश गीतहरू नै हुन्छ होइन। सो मैले चाहिँ सुरुमा स्वदेश गीत गाएको थिएँ, एउटा ग्रुपमा थियो, मेरो ड्याडी एकजना अङ्कल हुनुहुन्छ जसदीप राई भन्ने अङ्कल होइन। सो उहाँ म तिनजना चाहिँ ग्रुपमा गाएका थियौँ, त्यही मेरो फर्स्ट रेकर्ड थियो।
तपाईँ त 10 वर्षसम्म भारतको दार्जिलिङ मामाको घरमै बस्नुभयो। मामाको घर दार्जिलिङदेखि काठमाडौँको यो गायन यात्रासम्म कसरी आइपुग्नुभयो तपाईँ?
म चाहिँ उता ग्रान्ड ममसँग बस्थेँ, बोजूसँग, एन्ड पछि आएर अब ड्याडी चाहिँ यता नेपालमै हुनुहुन्थ्यो होइन। जस मामा घरमै बस्दै गर्दाखेरि अब लास्टमा आएर चाहिँ अब एउटा सेटल त हुनै पर्यो। सो अनि ड्याडीले नै चाहिँ यतै काठमाडौँ नै लिएर म्युजिक गराउने पढाउने चाहिँ सोच बनाउनु भयो। ड्याडी चाहिँ स्ट्रगलको लागि आउनुभएको थियो यहाँ म्युजिककै लागि होइन। सो त्यस्तै क्रममा अब उताबाट आइयो, त्यस पछाडि चाहिँ आएर सबै कुरा यहीँ सिकियो भनौँ न।
ड्याडीको बारेमा तपाईँले भनि नै हाल्नुभयो। केही समय अगाडि एउटा इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो कि मेरो ड्याडी चाहिँ हिटलर जस्तो हुनुहुन्थ्यो, हिटलर शैलीमा मलाई सङ्गीत सिकाउनु भएको हो ड्याडीले भन्नुभयो। के हो त्यो, खास के भन्न खोज्नु भएको?
एकदमै धेरै हिटलर भन्नुको त्यसको जुन मिनिङ छ त्यो चाहिँ एकदमै स्ट्रिक्ट क्या, एकदमै धेरै स्ट्रिक्ट है, अलिकति सिधा टाइपको होइन। जस्तै अब हामीलाई चाहिँ, मलाई चाहिँ स्पेसली 4 बजी बिहानको 4 बजी उठाएर रियाज गराउनुहुन्थ्यो। अब त्यति सानो बच्चा बेलामा अब एकदमै गाह्रो हुन्थ्यो मलाई होइन, बट 4 बजी उठाएर नै प्र्याक्टिस गराउने, नगरेमा चाहिँ अब पनिस गर्ने होइन, त्यस्तो गर्नुहुन्थ्यो। अनि हामी चाहिँ अब ड्याडी भनेपछि एकदमै थुरथुर थुरथुर हुन्थ्यौँ क्या। जस्तै हामी भनेपछि मेरो बहिनी पनि छ, कान्छी बहिनी छ, सो दुवैजनालाई त्यस्तो टाइपले चाहिँ ट्रिट गर्नुहुन्थ्यो। तर त्यो सही थियो एक प्रकारले होइन। सो त्यो हिटलरको मिनिङ चाहिँ त्यो हो, एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो।
तपाईँले चलचित्रमा चाहिँ कसरी ब्रेक पाउनुभयो चलचित्रको गीतमा चाहिँ?
यसको श्रेय सबैभन्दा पहिला जान्छ मेरो डियर दादा, एकदम फेमस फ्याबुलस, उहाँ पनि एकदमै धेरै चर्चित हुनुहुन्छ, म्युजिक कम्पोजर प्लस सिङ्गर पनि हुनुहुन्छ, तारा प्रकाश लिम्बू। उहाँले नै मलाई नोभेम्बर रेन मुभीमा चाहिँ एउटा गीतमा ब्रेक दिनुभएको थियो, त्यहीबाट सुरुवात भयो।
तर नेपालमा सिनेमामा ब्रेक पाउन कुनै पनि कलाकार, कुनै पनि सङ्गीतकार, गायकका लागि ठुलो चट्टान फोरे जस्तो हुन्छ। मेलिनाका लागि त्यो चट्टान आयो कि आएन चलचित्रमा ब्रेक पाउनका लागि?
मैले त्योभन्दा अगाडि जुन गीतहरूमा चाहिँ स्वर भरिराखेको थियो त्यो सबै चाहिँ कलेक्सनमा थियो होइन, मेरो आफ्नै एल्बम पनि थिएन, जस्ट मुभीभन्दा बाहिर थियो। कलेक्सन एल्बम्समा आधुनिक गीतहरू गरिराखेको थिएँ, त्यो पनि फाटाफुट्टा। सो पछि गएर चाहिँ त्यही अब गीतहरू सुन्नु भएर ताराप्रकाश दाईले मलाई बोलाउनु भयो, मेरो स्वर सुन्नलाई चाहिँ उहाँले इन्भाइट गर्नुभयो। अनि सबैभन्दा सुरुमा उहाँले मलाई एउटा जिङ्गल गाउन दिनुभएको थियो क्या, सोसाइटी एफएम भन्ने। सो त्यो सुने पछाडि उहाँले सायद मेरो भोकलबाट चाहिँ इम्प्रेस भएर त्यस पछाडि चाहिँ उहाँले एकैचोटि मुभीमा ब्रेक दिनुभएको थियो।
तर नोभेम्बर रेनमा जुन गीत तपाईँले गाउनुभयो त्यो त्यति चर्चामा आएन जस्तो लाग्छ मलाई।
नो,
तर कम्मरमाथि पटुकीले जुन तपाईँलाई चर्चा दियो नि, कम्मरमाथि पटुकी गीत र नोभेम्बर रेनको गीतको थोरै अलिकति भनिदिनुहोस् न हामीलाई।
नोभेम्बर रेनको गीतले पनि मार्केट एकदम राम्रो नै ल्यायो होइन, बट त्यसमा कस्तो भयो भने मेरो आफ्नो सिङ्गल गीत रहेन क्या, त्यो चाहिँ मैले रजना रिमाल र युवराज चौलागाईले गाएका थियौँ, एउटा ट्रायङ्गुलर लभ स्टोरीमा बेस्ट गीत थियो नि त। सो त्यो भएको कारणले अब सिङ्गर्समा चाहिँ दुईजना सिङ्गर्स भएको कारणले अब छुट्याउन गाह्रो भयो क्या, लाइक रजना रिमाल हो कि मेलिना राई, सो तिनजनालाई गाएको भएर चाहिँ अलिकति कन्फ्युजन चाहिँ भएको हो। बट यसले यो गीतले मार्केट चाहिँ राम्रो ल्याएको थियो। स्टिल अहिले पनि मैले स्टेजतिर गाउँदाखेरि लाइक यसले राम्रो नै हुन्छ नि, दर्शकहरूले पनि सँगसँगै गाइरहनु भएको हुन्छ, सो राम्रो मार्केट ल्याएको थियो।
ओके, अब दर्शकलाई साथी जो हेरिरहनु भएको छ तपाईँलाई हाम्रो कुराकानी बोरिङ पनि लागिरह होला। अब हामी अलि फरक प्रसङ्गमा पस्छौँ, छिटो छिटो मिठो मिठो। म तपाईँलाई छिटो छिटो केही प्रश्नहरू सोध्छु, त्यो तपाईँले छिटो छिटो मिठो मिठो गरी सोच्दै नसोचिकन दिन सक्नुहुन्छ है।
सोच्दै नसोचिकन भन्दा नि सोच्छु तर चाँडो दिन्छु नि।
ओके, सुरु गरौँ, सुरु गर्छु है। मेलिना राई गायिका नभएको भए के हुन्थ्यो?
डान्सर।
तपाईँलाई नायिका बन्ने इच्छा छ कि छैन?
छैन,
मेलिनाको सबैभन्दा राम्रो बानी?
एउटा गुड सिस्टर हो म। Caring, I mean caring.
नराम्रो बानी नि?
रिसाउने,
छिटो छिटो।
थोरै छिटो रिस उठ्ने।
मनपर्ने खाना?
मनपर्ने खाना मम्मीले बनाउनु भएको घरमा जे भए पनि।
मन नपर्ने खाना चाहिँ?
करेला तरकारी, करेलाको तरकारी।
ओके। अनि आफूले गाएको सबैभन्दा मनपर्ने गीत?
यसमा चाहिँ मलाई गाह्रो भयो।
यो चाहिँ सोच्नै पर्ने हुन्छ, फेरि मैले ठ्याक्कै आएन क्या कुन भन्ने भन्ने भयो।
10 सेकेन्ड दिन्छु म तपाईँलाई, 10 सेकेन्ड
ओके, खाएको कसम।
गाइदिनुहोस्।
खाएको कसम फिर्ता दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र, तिमीसँगै जिउँछु मर्छु तिमीलाई माया गर्छु, तिमीसँगै जिउँछु मर्छु तिमीलाई माया गर्छु भन्ने मान्छेलाई जानी जानी धोका पनि दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र। Thank you. अलि राम्रो भएन, सरी।
वाह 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 वाह, आवाज है।
Thank you.
अनि तपाईँलाई अब फेरि म त्यही छिटो छिटो मिठो मिठोमै छु। खाना
त्यही भएर म पनि छिटो छिटो नै बोलिरहेको छु, एकदम अत्तालिएर।
ओके, ठिकै छ। खाना पकाउन आउँछ कि आउँदैन तपाईँलाई?
आउँछ, अभियसली आउँछ।
के पकाउनुहुन्छ?
खाना मलाई मासुको परिकारहरू पनि बनाउन आउँछ, स्पेसली पोर्क।
तरकारी के पकाउनु? पोर्क।
हजुर।
तपाईँकोमा खाना आउँछु म एक दिन।
ए भइहाल्छ, भइहाल्छ नि।
कसैको प्रेममा पर्नु भएको छ कि भएको छैन?
या परेको छु, त्यसो भन्न मिल्दैन किनभने त्यो दार्जिलिङमा थियो क्या, यति सानो हुँदाखेरि बाल्यकालको प्रेम थियो त।
कसको? Childhood crush.
या हजुर,
अहिले त जसलाई तपाईँले मन पराउनु भयो, प्रेम गर्नुभयो, उहाँ पनि त ठुलो हुनुभयो होला नि।
सायद होइन भइसक्नु भयो, बट अब कहाँ हुनुहुन्छ त्यो केही थाहा छैन नि त, धेरै ठुलो भइसक्यो होला। मलाई त त्यही मात्रै इमेज थाहा छ नि त, त्यही सानो इमेज मात्रै थाहा छ नि त।
Wow sweet. त्यो ठुलो भइसकेको मान्छेलाई केही सन्देश भनिदिनु न।
यदि उसले सुनिराखेको छ भने होइन, अब जस्ट त्यो एउटा बाल्यकालको साथी भन्छ नि, लाइक प्रेमै हो त्यो एक किसिमको होइन, एकदमै स्पिरिचुअल, जुनमा चाहिँ सेल्फिसनेस पनि हुँदैन, कुनै किसिमको कम्प्रोमाइजेसन अथवा केही हुँदैन होइन, त्यो एउटा सानो बेलाको बाल्यकालको प्रेम भन्छ नि, त्यस्तो थियो। सो यदि उहाँले मलाई अहिले हेरिरहनु भएको छ भने चाहिँ I really miss you भन्छु।
वाउ, समाजशास्त्र पनि पढ्नु भएको छ तपाईँले टियुबाट। नेपालको समाजकै बारेमा तपाईँलाई म केही सोध्न चाहन्छु। नेपाली समाजमा बोक्सी प्रथा र दाइजो प्रथा जुन व्याप्त छ, एउटा टपिक्स छान्नुहोस् र त्यसको बारेमा तपाईँले 1 मिनट केही बोल्न पर्ने हुन्छ।
दुवै नै एकदम नराम्रो टपिक हो, यस्तो कुनलाई छान्नु म, बोथ एउटा इक्वल जस्तै नै त हो, इक्वल नै हो होइन, दुइटै सेम सेम नै हो। सो तपाईँले जुन सोध्नुहुन्छ
दाइजो प्रथा कि बोक्सी प्रथा? ओके, तपाईँले बोक्सी प्रथाको बारेमा भनिदिनुहोस् हामीलाई। यसलाई रोक्नका लागि, यसलाई समाजबाट हटाउनका लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यो इभन स्टिल अहिले पनि छ होइन, कतिपय अहिले पनि कति समाचारहरू सुनिराखिएको हुन्छ, लाइक अब त्यो एकदमै नराम्रो के क्रूर व्यवहार होइन, त्यो समथिङ होइन, त्यो खुवाउने टाइपको कुराहरू जुन या त्यो त्यस्तोहरू अहिले पनि इभन यो सेन्चुरीमा पनि, यो 21st सेन्चुरीमा पनि यस्तो कुराहरू सुनिराखिएको छ जुन एकदम दुःख लाग्छ है।
मलमूत्र।
लाइक हुन्छ नि, बोक्सी भन्ने चिज मलाई चाहिँ के लाग्छ भने यदि यो संसारमा एउटा साँच्चै सुपर नेचुरल पावर छ भने, यदि बोक्सी छ हुन्छ भने त उसले हुन्छ नि एउटा यो बच्चा जस्तो कुरा पनि हुन्छ होइन, तर यदि हो उसँग यदि शक्ति छ भने त उसले हरेक कुरालाई तहस नहस गरेर सबै त्यही सफा पनि गर्न सक्छ नि। लाइक उसले एउटा हुन्छ नि सोझो एउटा आमै अथवा सोझो एउटा लेडी मान्छेलाई चाहिँ एकदमै धेरै क्रूर व्यवहार गरेर कुटेर पिटेर जुन किसिमको व्यवहार गरिराखेको हुन्छ, यो सब एउटा हुन्छ त्यो भित्र मिलेको षड्यन्त्र होला जस्तो लाग्छ मलाई चाहिँ। लाइक कसैले कसैको रिसिभी लाई लिएर होइन, दुश्मनीलाई लिएर उसलाई चाहिँ बदला लिनको लागि समाजको अगाडि यो कुनै पनि एउटा ट्रु कुरा होइन क्या, यो बोक्सी हुने नहुने यो जुन कुरा छ नि यो एकदमै फल्स कुरा हो, किनभने यो अन्धविश्वास हो क्या, एकदम ब्लाइन्ड बिलिफ, एकदमै धेरै ब्लाइन्ड बिलिफ हो, यो हुँदै हुँदैन, कुनै हालतमा हुँदैन क्या। सो
मेलिनाजी, जस्तो तपाईँ सेलिब्रेटी पनि हुनुहुन्छ, तपाईँका धेरै फ्यान फलोवर्सहरू पनि छ, धेरैले तपाईँलाई सुन्छ, हेर्छ। यो बोक्सी प्रथा हटाउन तपाईँको तर्फबाट केही गर्छु वा यस्तो गर्नुपर्छ भनेर केही सोच छ तपाईँको?
विशेष गरी त हामीले सक्ने भनेको शिक्षाबाट नै हो, चेतनाबाट नै हो, किनभने हामीले आफैले चाहिँ यो गर्छु भन्दै हिँड्ने पनि त्यो कुरा हुँदैन होइन, त्यो सम्भवै छैन। किनभने यो हाम्रो देशमा चाहिँ धेरै ठाउँ रुरल रुटेड एरियाजमा यस्तो अझै पनि चेतना नभएका ठाउँहरू छन्। सो त्यसमा चाहिँ हामीले शिक्षा नै पुर्याउनु जरुरी छ, गभर्मेन्ट लेभलबाट नै एकदमै चेतनाको जरुरी छ।
र जुन प्रकारले त्यो व्यवहार भइराखेको छन् होइन, त्यसमा चाहिँ एकदम कडा कानुन हुनु पर्यो। उनीहरूलाई चाहिँ एउटा यस्तो पनिसमेन्ट हुनु पर्यो कि उनीहरूले त्यो पछि कल्पना पनि गर्न नसकोस् क्या। किनभने एउटा शिक्षित अथवा अलिकति शिक्षित भएको मान्छेले पनि यो व्यवहार गरिरहेको पाइन्छ होइन। सो त्यसलाई चाहिँ कानुनबाट, सरकारबाट एकदमै ठुलो पनिसमेन्ट दिनुपर्ने म चाहिँ आह्वान गर्छु।
Thank you so much. सरकारले कडाभन्दा कडा कानुन ल्याओस्, हामी पनि त्यही चाहन्छौँ। र तपाईँ जसले अहिले हामीलाई हेरिरहनु भएको छ, तपाईँको घरमा, टोल छिमेकमा र तपाईँको देशमा कतै पनि यस्तो अन्धविश्वासको कुरा भइरहेको छ भने दुई पाइला अगाडि बढेर त्यसलाई रोक्ने कोसिस गरिदिनु होला। त्यो नै तपाईँले मेलिना राईलाई गरिएको सबैभन्दा ठुलो सम्मान हुनेछ, राइट?
या, एकदमै एकदमै नाइस।
ओके, अब तपाईँको यो राजनीतिक कुरा गर्छु। धेरैले नेपालको राजनीतिलाई फोहोरी भन्छ, तपाईँलाई त्यस्तो लाग्छ नेपालको राजनीति बिग्रिएको छ, सप्रिएको छ, के लाग्छ तपाईँलाई?
राजनीति बिग्रिएको भन्दा पनि यसलाई बिगारिएको छ के, लाइक जति पनि अहिलेसम्म आएका यो राजनीतिमा रहेका जति पनि हुन्छ नि नेता मन्त्री भनौँ होइन, जस उहाँहरूले गर्नु खोजे पनि यो भइराखेको छैन। के कारणले भइराखेको छैन अब त्यो कुराहरू चाहिँ लाइक गर्ने मान्छेहरू चाहिँ गरिएको चाहिँ फोहोरी होस् लाग्छ। यो राजनीति आफैमा फोहोरी होइन, जुन किसिमले क्रियाकलाप भइराखेका छन् त्यो चाहिँ फोहोरी होस् लाग्छ मलाई।
ओके, के कारणले गर्दा नेपालको राजनीति फोहोरी भयो होला, के कारणले बिग्रियो होला जस्तो लाग्छ तपाईँलाई एज अ कलाकार?
सबैले आफ्नो मात्रै हेर्ने क्या, लाइक हुन्छ नि पहिला चाहिँ अब अडियन्सको एउटा के भन्छ जनताहरूको चाहिँ भोट पाउनको लागि जुन किसिमको उहाँहरूलाई आश्वासन देखाइन्छ, उहाँहरूलाई चाहिँ यो गर्छु त्यो गर्छु भनेर जुन किसिमको आशा देखाइन्छ, पछि गएर त्यो उहाँ जुन त्यो पोजिसन पुग्नुहुन्छ त्यस पछाडि त्यो भएको पाइँदैन। एकदमै उहाँ चाहिँ आफ्नै सेल्फ हुन्छ नि, सेल्फिसनेस चाहिँ बढी पाइन्छ हरेक नेताहरूमा भनौँ न। यहाँ कतिपय अब एक दुईजनाले राम्रो काम गर्न पनि खोज्नुभयो, बट त्यसलाई पनि गर्न दिइएन। यस्तो किसिमको एकदम नराम्रो क्रियाकलापहरू भइराखेका छन्। सो यही कारणले हाम्रो देश एकदमै पछाडि छ अझै पनि हुन्छ नि। डेभलप त परै जाउँ, अझ डेभलपबाट धेरै खस्किसकेको छ, एकदम बिग्रिने क्रममा चाहिँ बढी छ। सो त्यो लाग्छ मलाई, गर्ने मान्छेहरू चाहिँ एकदमै
देशको कुरा र राजनीतिको कुरा गर्दा तपाईँको अनुहार एकदमै मलिन देखेँ, मेलिनाको अनुहार मैले। यसले के झल्किन्छ भने तपाईँलाई देशको अथाह प्रेम देख्छु म तपाईँको अनुहारमा।
एकदमै धेरै, एकदमै धेरै।
अब त्यति धेरै माया छ देशको भने देश चलाउने प्रधानमन्त्रीलाई तपाईँले केही सुझाव सल्लाह केही दिनुहुन्छ एज अ गायिका, एज अ नेपाली सिटिजन, नेपाली नागरिक?
विशेष गरी त अब प्रधानमन्त्री पनि 9 महिना जस्तो मात्रै टिक्ने जुन छ, यसमा मैले के भन्नलाई पनि गाह्रो भयो मलाई होइन। तर पनि तपाईँ जतिसम्म पनि पोजिसनमा बस्नुहुन्छ, जतिसम्म तपाईँको टाइम रहन्छ, त्यतिसम्म चाहिँ जस्ट आफ्नो कार्यकर्ता के के भन्छ नि लाइक पुरा गर्नु यताउति भन्दा पनि पहिला देशलाई चाहिँ, आफ्नो देशलाई चाहिँ पहिला प्रायोरिटी दिनुहोस्, त्यस पछाडि अरू हेर्नुहोस् होइन। किनभने देश धेरै पछाडि छ हरेक सेक्टरबाट। किनभने राजनीति भनेको चाहिँ एउटा हार्ट बिट अफ नेसन, हरेक नेसनको हार्ट बिट हो। बाँकी भनेको ब्लड सर्कुलेसन, हार्ट बिटै नभए ब्लड सर्कुलेसन अवश्य पनि हुँदैन। सो अरू सेक्टरलाई चाहिँ म ब्लड सर्कुलेसनको रूपमा हेर्छु, जुन राजनीति छ त्यसलाई चाहिँ हार्ट बिट। सो हार्ट बिट चाहिँ एकदमै फास्ट हुन्छ नि, लाइक एकदम एक्टिभ रूपमा चाहिँ चलाउनु पर्यो। लाइक यो राजनीतिमा चाहिँ तपाईँको एकदमै के भन्ने भन्नै आएन।
ठिकै छ, ठिकै छ। भनेको मतलब हाम्रो मुटु जसरी शरीरमा महत्त्वपूर्ण हुन्छ, मुटु हो राजनीति, त्यो मुटुलाई रोगी नबनाऊ, मुटुलाई स्वस्थ राखौँ।
त्यसले नै राजनीति हो। र त्यसलाई चाहिँ मेन अब स्वस्थ राख्नको लागि मेन भूमिका भनेको अभियसली प्रधानमन्त्रीको हुन्छ होइन। सो हरेक सेक्टरमा चाहिँ तपाईँले हेर्नु पर्यो, विशेष गरी पहिला चाहिँ देशलाई नै ध्यान दिनु पर्यो, त्यस पछाडि मात्र बाँकी कुरा, त्यो भन्न चाहन्छु।
हामी निकै सिरियस टपिक्समा कुरा गऱ्यौँ, नेपालको राजनीति, समाजका बारेमा। मेलिनाजी पनि अलि मलिन हुनुभयो। अब हामी फेरि रमाइलो कुरा गर्छौँ, साथीलाई बोर लगाइरह होला। 50-50 भन्ने एउटा खण्ड छ हाम्रो टकको, 50-50। त्यो 50-50मा म तपाईँलाई दुईवटा अप्सन दिन्छु, तपाईँले क्विकली एउटा छान्नुपर्ने हुन्छ, दुईवटा छान्न पाउनुहुन्न।
ओके,
तपाईँलाई गाह्रो पनि पर्न सक्छ, तर तपाईँले एउटा छान्नुपर्छ, यो हाम्रो नियम हो।
च्यालेन्ज Accepted.
Accepted. Okay, thank you so much.
Okay,
Melina, सुन्दर कि बौद्धिक?
बौद्धिक।
गायिका मनिला सोताङ कि साधना सरगम?
साधना सरगम।
सङ्गीतकारहरू तारा प्रकाश लिम्बू कि बसन्त सापकोटा?
Oh my God. Tara Prakash Limbu.
Facebook कि ट्विटर?
फेसबुक.
आर्यन सिग्देल कि प्रियङ्का कार्की?
Priyanka Karki.
इन्दिरा जोशी कि आस्था राउत?
ला के भन्ने होला, बोथ।
नो नो नो, एउटा छान्नुपर्छ तपाईँले।
ओके, इन्दिरा जोशी।
इन्दिरा जोशी। माघी विवाह कि प्रेम विवाह?
प्रेम विवाह।
बिहे अघिको सेक्स ठिक कि बेठिक? मैले तपाईँलाई बिस्तारै सोधेँ यो।
होइन, यो त खुलेरै भन्दा पनि हुन्छ, नो प्रब्लम, because यो एकदम यो बिग इस्यु होइन क्या यो। सो बेठिक कि ठिक भन्दाखेरि पनि यो चाहिँ फेरि मलाई लाग्छ त्यो ठिक पनि भनिहाल्नु मिल्दैन, बेठिक पनि भनिहाल्नु मिल्दैन क्या।
नो नो डिप्लोमेटिक एन्सर, ठ्याक्कै भन्नुपर्छ तपाईँले, बिहे अघिको सेक्स ठिक कि बेठिक?
सो मैले त्यो होइन कि कस्तो भन्दाखेरि अब त्यो यो चाहिँ फेरि यो चाहिँ एकदमै गाह्रो क्वेसन यो चाहिँ, किनभने त्यो सिचुएसन अनुसार अथवा त्यो ठिक बेठिक भन्ने नै हुँदैन क्या यसमा। लाइक हुन्छ नि, ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ, यो सिचुएसन अनुसार हुन्छ क्या। सो मान्छेको सोचाइ अनुसार हुन्छ। सो त्यसलाई मैले ठिक बेठिक भन्न मिल्दैन होला सायद। यसलाई क्यान्सल गरिदिउँ न यो क्वेसनलाई।
ठिकै छ, तपाईँको स्पेसल रिक्वेस्टमा मैले क्यान्सल गरिदिएँ। प्रोड्युसरजी क्यान्सल गरिदिनुहोस् यो क्वेसनलाई। गायिका मेलिना राईसँग म निकै रमाइलो कुराकानी गरिरहेको छु। मेलिनाको गायन यात्रा, मेलिनाको प्रेम जीवन, विविध पाटोमा मैले कुरा गरिसकेँ। अब अझै रमाइलो कुराकानी बाँकी नै छ। मेलिनाजी, फेरि पनि तपाईँलाई म स्वागत गर्छु है त।
Thank you.
दोस्रो पटक स्वागत मैले तपाईँलाई। मेलिना राईको धेरै कुरा दर्शकलाई थाहा छ, साथीलाई थाहा छ, थाहा नपाएका कुराहरू पनि होला नि। मेलिना राईको दर्शकले, श्रोताले र हामीले थाहा नपाएका दुईवटा कुरा भनिदिनुहोस् न, सक्नुहुन्छ? अनेस्टली
थाहा नपाएका दुईवटा कुरा सोध्नुहोस् न, थाहा नभएको कुरा अनि म भन्छु।
तपाईँले नै भनिदिनुहोस् न, यो कुरा चाहिँ दर्शकलाई थाहा छैन, श्रोतालाई थाहा छैन भन्ने तपाईँलाई लागेको दुईवटा कुरा।
दुईवटा कुरा कुन भन्ने कुन भन्ने यतिखेर फ्याट्टै आउँदैन क्या। सो सोध्नुहोस् भने मैले चाहिँ लाइक खै मैले के भन्ने आएन मलाई, सोध्नुहोस् न।
भनेको थाहा नपाएको कुरा नै केही छैन कि क्या हो?
छ न त छ।
ओके, यो क्वेसन तपाईँलाई म फेरि एकछिनपछि सोध्छु। मेलिना राईको गायन बाहेक, गीत गाउने बाहेक दुईवटा अरू हबीहरू के के हुन्?
एउटा चाहिँ ट्राभलिङमा पर्छ अनि एउटा चाहिँ डान्सिङै हो। तर ट्राभलिङ चाहिँ मेरो म्युजिक सँगसँगै नै पुरा भइराखेको छ नि त। सो अब त्यसलाई चाहिँ त्यो सँगसँगै जोडिएको भएर अबको त्यस पछाडि दुईवटा चाहिँ म ड्रइङमा पनि मेरो रुचि छ। ड्रइङ अहिले चाहिँ मैले कम्प्लिटली छोडिसकेँ होइन, बट सानोमा स्कुल लेभलमा हुँदाखेरि फुर्सद पाएँ कि म ड्रइङमा व्यस्त हुन्थेँ।
ड्रइङ। तपाईँ ख्याल गर्नुहोस् है, तपाईँलाई राम्रो ड्रइङ गर्न आउँछ र राम्रो नाच्न आउँछ भने तपाईँले मेलिना राईको साथ पाउने सम्भावना धेरै छ।
एकदमै एकदमै।
ओके, तपाईँले नाच्ने त कुरा गरिसक्नुभयो, एउटा भिडियोमा तपाईँ नाच्नु पनि भएको छ क्यारे?
त्यो चाहिँ अलिअलि थोरै हल्का नाचे जस्तो मात्रै,
कम्मर मर्काई मर्काई नाच्नु भएको छ तपाईँ त्यसमा?
हल्का प्रयास गरेको छु।
ओके, अब तपाईँले चाहिँ आफ्नै भिडियोमा वा अरूको भिडियोमा पनि नाच्ने केही सोच छ तपाईँको?
अरूको भिडियोमा चाहिँ म नाच्दै नाच्दिनँ होइन, डान्स गर्दै गर्दिनँ, तर मेरो आफ्नोमा चाहिँ अब एक दुईवटामा चाहिँ प्ले गर्छु भनेर सोचिरहेको छु।
ओके, अघिकै क्वेसन फेरि सोध्छु, मेलिना राईको दर्शकले हामीले थाहा नपाएका दुईटा कुरा।
एक्टिङ। मेरो मम्मी, मलाई जन्म दिने मम्मी लिम्बू हुनुहुन्छ दार्जिलिङको, र मलाई कर्म दिने मम्मी राई हुनुहुन्छ, यहीँ हुनुहुन्छ मसँग।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ यो रमाइलो कुराकानीको। तपाईँको यो चाहिँ तपाईँका लागि सोधिदिएको मैले है, तपाईँको फ्युचर हस्बेन्ड, हुनेवाला हस्बेन्डमा के के गुण होस् भन्ने तपाईँ चाहनुहुन्छ, ताकि यो जसले हेरे पनि त्यो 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 खालको आफूलाई तयारी गर्न सकोस् के मान्छेहरूले?
सपोर्टिभ त हुनै पर्यो, एकदमै धेरै माया गर्ने त हुनै पर्यो, अनि हुन्छ नि जुन किसिमको साइको लभर भन्छ नि त्यस्तो टाइपको चाहिँ हुनु भएन, अलिकति पोजिटिभ धेरै हुनु भएन, अनि शङ्का धेरै गर्ने त्यस्तो थोरै त हुन्छ, लभमा शङ्का त भइ नै हाल्छ होइन, बट एकदम त्यो धेरै एक्सट्रिमली हुनु भएन। त्यति हो, त्यति भयो हुन्छ। ह्यान्डसम
टल होला।
यो चाहिँ जस्ट हेर्ने कुरा मात्रै हो, बट त्यस्तो हुनैपर्छ भन्ने चाहिँ छैन। बट अहिले जुन मैले तिनवटा कुरा चाहिँ मेन्सन गरेँ त्यो चाहिँ हुनैपर्छ।
हामी ओके
एउटा कुरा, अनि वुमेनलाई एकदमै धेरै रेस्पेक्ट दिनु पर्यो। त्यो चाहिँ एकदमै, म फेरि वुमेनको अगेन्स्टमा अलिकति केही कुरा आयो भने म सहनै सक्दिनँ क्या, लाइक यदि त्यो गलत छ भने चाहिँ। अब अरूमा चाहिँ अब अलिअलि हुन्छ नै होइन, बट गलत कुरामा चाहिँ त्यस्तोमा चाहिँ म सहन सक्दिनँ।
साथी, तपाईँ यदि मेलिना राईको फ्यान हुनुहुन्छ भने अहिलेका यो टिप्सहरू ख्याल गर्नुहोस् र त्यही अनुसार आफूलाई ग्रुमिङ गर्दै जानुहोस्। के थाहा तपाईँ पो मेलिना राईको फ्युचर हस्ब्यान्ड बन्न सक्नुहुन्छ कि होइन?
हुन्छ कि Might be.
Melina राईसँगको कुराकानी तपाईँलाई पक्कै मन पर्यो होला। मन परेको छ भने कमेन्टमा लेख्नुहोस्, लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस् र पक्कै पनि मेरो अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्। अर्को दिन अर्को स्टारसँग कुराकानी लिएर आउने नै छु। तबसम्मका लागि स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस्। नमस्ते, जय नेपाल। हेलो, नमस्ते, म हुँ सरल गुरुङ, मेरो अनलाइन टिभीमा स्वागत गर्छु। मानिसको सफलताको मुख्य कुरा भनेको उसको सरलता र मेहनत हो। यिनै खुबीका कारण छोटै समयमा चर्चाको शिखरमा पुगेकी एक गायिकासँग अन्तरङ्ग कुराकानी गर्छु। कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, यी र यस्तै 450 भन्दा बढी गीतमा आफ्नो मधुर स्वर भरेकी गायिका मेलिना राईसँग कुरा गर्दैछु। मोरङ स्थायी घर भए पनि मामा घर दार्जिलिङमा जन्मिएर बाल्यकाल उतै बिताएकी मेलिना 12 वर्षको उमेरमा स्वदेश आएकी थिइन्। नेपाल आए लगतै गायन सुरु गरेकी मेलिनाको गायन यात्रा र व्यक्तिगत जीवन कस्तो छ?
सानैबाटको एउटा इन्ट्रेस्ट पनि थियो गायनमा लाग्छु भन्ने, प्लस फ्यामिली ब्याकग्राउन्ड पनि एउटा म्युजिकलै भएको कारणले गर्दाखेरि दुईवटा प्लस भयो, मेरो हबी, मेरो इन्ट्रेस्ट, एम्बिसन, एम होइन, त्यो प्लस अब ड्याडीको गाइडेन्स अनि अब फ्यामिली ब्याकग्राउन्ड म्युजिकल, यो सब कुरा मिक्स भएर हो।
कति वर्षदेखि गाउनुभयो तपाईँले सबैभन्दा पहिला?
फाटाफुटा गाउन थालेको चाहिँ मैले सानैबाट लगभग एट the age of 12बाट नै सुरु गरेँ। बट अफिसियली जुन आधिकारिक रूपमा मिडियामा नन भएर गाउन थालेको त जस्ट 2-3 इयर्स, 2 इयर्स जस्तो।
12 वर्षदेखि तपाईँले गाउन थाल्नु भएको। कस्तो गीत थियो सुरुको तपाईँको गीत चाहिँ? अहिलेको जस्तै कम्मरमाथि पटुकी जस्तै थियो कि अलिक फरक थियो?
एकदमै फरक। जस्तै सानो बेलामा गाउने गीतहरू त सायद बालगीत अथवा भनौँ स्वदेश गीतहरू नै हुन्छ होइन। सो मैले चाहिँ सुरुमा स्वदेश गीत गाएको थिएँ, एउटा ग्रुपमा थियो, मेरो ड्याडी एकजना अङ्कल हुनुहुन्छ जसदीप राई भन्ने अङ्कल। बैमानी मै प्यारी हुँ कि रोशन मेरो जवानी। Thank you.
मै प्यारी मैले गाएँ भने त यो गीत कस्तो बन्थ्यो होला है?
एकदम मिठो बन्थ्यो।
कति राम्रो स्वर तपाईँको, यति राम्रो स्वर, यति राम्रो गायन गाउनुहुन्छ तपाईँ, यति सजिलो थिएन होला, कसरी प्राप्त गर्नुभयो यति मिठो स्वर?
Thank you so much. त्यो पनि सुन्ने मान्छेको कानमा भर पर्छ है भन्छु। जसले पनि मेरो गीत मन पराइदिनुहुन्छ, मेरो स्वर मन पराइदिनुहुन्छ, उहाँहरूकै एप्रिसिएसन, उहाँहरूकै सपोर्ट र मायाले गर्दा नै सायद म गायन क्षेत्रमा अझै पनि अगाडि बढ्नलाई अझै पनि कोसिस गर्दैछु, जुन यसलाई म अझै पनि सुरुवात भन्न चाहन्छु। सो सबै श्रेय उहाँहरूलाई नै जान्छ।
तपाईँ गायनमा लाग्छु भन्ने सोच चाहिँ कहिलेबाट आयो, कसरी आयो?
मेरो ड्याडी आफै म्युजिक टिचर हुनुहुन्छ होइन, म्युजिक सेक्टरमै हुनुहुन्छ। सो
सुन्दर व्यक्तित्व र सुमधुर स्वर मात्रै सफलताका कारण हो वा अरू केही छन्? मेलिना राईको व्यक्तिगत जीवन र गायन यात्राका बारेमा तपाईँलाई जान्ने मन होला। त्यसो भए आउनुहोस्, भेटौँ गायिका मेलिना राईलाई। स्वागत छ मेलिनाजी मेरो अनलाइन टिभीमा।
Thank you Saralji and मेरो अनलाइन टिभी हेरेर बस्नुभएका मेरा सम्पूर्ण आदरणीय प्रिय दर्शकहरूमा मेरो नमस्कार।
कति राम्रै देखिनु भएको तपाईँ।
Thank you.
एउटा कुरा सोध्छु है, तपाईँ नायिका कि गायिका?
म जस्ट गायिका मात्रै हुँ म।
यति राम्री गायिका नेपालमा धेरै कम छ।
मलाई लाग्छ राम्री जुन तपाईँले भन्नुभयो त्यसको लागि पहिला thank you so much. तर यो चाहिँ हेर्ने मान्छेको हुन्छ नि दृष्टिकोणमा भर पर्छ जस्तो लाग्छ मलाई।
मेरो हेर्ने दृष्टिकोण राम्रै रहेछ।
हजुर एकदम।
अनि हिजो आज चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
म्युजिकमै नै व्यस्त छु। मेरो अहिले सेकेन्ड एल्बमको तयारी भइराखेको छ, सो त्यसकै हुन्छ नि रेकर्डिङहरूमा व्यस्त छु।
ओके, तपाईँले गीतको कुरा गरि नै हाल्नुभयो। तपाईँको एकदमै चलेको, अघि मैले भनिसकेको छु, कम्मरमाथि पटुकी, साथीलाई तपाईँकै आवाजमा थोरै सुनाइदिन सक्नुहुन्छ?
एकदमै एकदमै भइहाल्छ। म दुई लाइन सुनाउन चाहन्छु। छल छल छल्क्यो पानी, पानी झल्क्यो जवानी, छल छल छल्क्यो पानी, पानी झल्क्यो जवानी, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यौपारी धाउँछन् कति।